यसरी चाहिँ हाम्रो त्योतर्फ प्रधानमन्त्री, उप प्रधानमन्त्री आइसक्नु भएको छ भने यहाँ गाडी छ उहाँको। र अब बिस्तारै यहाँको रिपोर्टिङको क्रममा उच्च पदाधिकारीहरूसहित हाम्रो सुपरिवेक्षण टोलीको यो जुन निर्देशनका लागि आज 6 नम्बरतर्फ चाहिँ जुन हाम्रो हेभी हाइमास्ट उठाउने क्रेन पनि ल्याइसकेका छन्। देख्न सक्नुहुन्छ क्रेनको अहिले यो जुन हाइमास्ट पोल छ, यो हाइमास्ट पोलका लागि उप प्रधानमन्त्रीज्यू चाहिँ एकदम।
अब यो आगोलाई चाहिँ यो इन्स्टल गर्नलाई कति लाग्यो?
अब सबभन्दा सजिलो ठाउँ र हाई सिटी भएको कारणले गर्दा यहाँ सजिलो भएको यहाँबाट उहाँले कल गर्नुहुन्छ।
ए, तिनवटा चाहिँ कहाँ? यहाँ
एउटा यहाँ, त्यसपछि पर यो तिनीहरूको
यो पोर्सनमै
यो तिनवटा भयो,
है।
यो तिनवटा भएपछि उतापट्टि
ए,
अनि त्यो
अब यो अब चाहिँ कस्ने कहिलेदेखि सुरु हुन्छ यसको?
यसमा यो त अब तल जोड्ने काम र यो मात्र टुक्रा बाँकी छ हजुर।
यो जोड्ने।
यो टुक्रा जोडिन्छ, यो टुक्रा जोडिसँगै उतापट्टिको फ्रेम जोडिन्छ, त्यसपछि बल्ल उठाउने काम चाहिँ त्यो फ्रेम जोडिसकेपछि यो चाहिँ 45 मिटर त्यो फ्रेम समेतको हाम्रो माथि
यो चाहिँ कति? 45? त्यो माथिको त्यो बस्ने त्यो 45 है। अर्को चाहिँ 45,
त्यो 51, त्यो पनि 45.5, यो पनि 45.5, त्यो चाहिँ 51।
45, 50। अनि यतातिर के हुँदैछ?
यतापट्टिको बाहिरपट्टिबाट अहिले रोड जोडेको छ, त्यो पनि लागेको
यहाँ बाटो छ।
बाटो हुन्छ।
ए,
अहिलेको भाग जस्तो त त्यहाँ भयो मात्रै फर्स्ट फेजको हो। सेकेन्ड फेज आउँदाखेरि यसको भित्रपट्टि बस्छ, यो भित्रपट्टि छ चारैतिर बाटो। त्यो अहिलेको फेजबाट झन्डै 14-16 मिटर होइन, अहिलेको जुन ठाउँमा सकिएको छ हाम्रो, त्यो सकिएकोबाट 16 मिटर बाहिर आउँछ। त्यो बाहिर आउँदाखेरि चाहिँ यसको एजमा ठ्याक्कै आइपुग्छ, यसको भित्र आइपुग्छ।
सिटिङको।
हजुर, त्यो ठ्याक्कै यो पोलको भाग भयो, पोलको भागमा चाहिँ ठ्याक्कै
ए ए ए काम गर्ने है।
साथीहरू, यसरी चाहिँ अहिले हाम्रो यो सुपरिवेक्षण टोलीमा हाम्रो उप प्रधानमन्त्री स्वयं आइसक्नुभएका छन् भने यहाँनिर दृश्य देख्न सक्नुहुन्छ। उहाँ अहिले चाहिँ जुन एफ ब्लकतर्फको कुर्सी जडान भएको भागतर्फ गइरहनु भएको छ। तपाईँहरूलाई हामीले आज निकै नै एक्सक्लुसिभ भिडियो चाहिँ देखाउनेवाला छौँ। साथीहरूलाई चाहिँ अहिले एफ ब्लकतर्फबाट यो जुन हाम्रो सुपरिवेक्षण टोलीहरू आइरहनु भएको छ, हाम्रो उप प्रधानमन्त्री स्वयंले यहाँ आज चाहिँ कुर्सी जडान लगायतका अन्य कामहरू, हाइमास्ट पोल कसरी जडान हुन्छ, कहिले जडान हुन्छ लगायतका अन्य विषयवस्तु लिएर चाहिँ स्वयं आफै आइसक्नुभएका छन्। तपाईँहरूलाई मैले यसरी यहाँतर्फको दृश्य देखाउँदै गर्दाखेरि उतापट्टि हाम्रो सम्माननीय प्रधानमन्त्री ज्यूले पनि यतातर्फको काम र दृश्यहरू हेरिरहेको पाइरहेका छौँ। यसरी चाहिँ तपाईँहरूलाई मैले आज हाम्रो जुन यो मैदानतर्फ आउनुभएको उप प्रधानमन्त्रीको यो जुन भ्रमण छ यसको निकै नै विशेष अपडेटको चाहिँ लिएर आएको छु। भिडियो मन पराइदिनुहुन्छ भन्नेमा निकै आशावादी पनि छौँ भने तपाईँहरूलाई मैले यो जुन 60,000 स्क्वायर फिटको यो भूभाग छ त्योतर्फ चाहिँ आज चाहिँ यसरी तल्लो भागबाट सम्पूर्ण यो दृश्य देखाउनलाई आइरहेको छु।
भने अहिले यो निकै नै शानदार हाम्रो जुन चाहिँ 60,000 स्क्वायर फिटको यो कुर्सीको मैदान छ, त्यसमा चाहिँ अहिले हामी डीतर्फ बसिरहेका छौँ भने डीदेखि अहिले एसम्मका सम्पूर्ण कुर्सीको काम चाहिँ सकिसकेको अवस्था छ। निकै शानदार र सुन्दर देखिएका यी कुर्सीहरूले चाहिँ अहिले सम्पूर्ण क्रिकेट प्रेमी लगायत संसारकै मन जितेको अवस्था पनि रहिरहेको छ भने तपाईँहरूलाई यो कुर्सी जडानमा भएको प्रक्रियाको समस्या लगायतका अन्य कुराहरूले गर्दाखेरि अहिले चाहिँ यसरी सकिसकेको अवस्था छ भने अहिले कुर्सी भिजिटको लागि हाम्रो प्रधानमन्त्री देख्न सक्नुहुन्छ। अहिले उहाँले चाहिँ यो जुन हाम्रो क्रिकेट स्टेडियम छ त्यो तर्फको पनि बखान गरिरहनु भएको छ नि। अब दोस्रो टेन्डरमा चाहिँ के हुन्छ त्यसको पनि हामीले आजै अपेक्षा चाहिँ गर्न सक्छौँ। अनि अब एनपिएल सिजन 2 मा चाहिँ हामीले यो ठाउँबाट आफ्नो मनपर्ने क्रिकेट खेलाडीहरूको पनि खेल चाहिँ हेर्न पाउनेछौँ। अहिले हाम्रो टोयलेट लगायत टिकटिङको प्राइसहरूको बारेमा पनि कुरा भइरहेको छ। यसरी चाहिँ आज स्वयं प्रधानमन्त्रीज्यू आएर हेरिसकेपछि हाम्रो सेकेन्ड टेन्डर छ, त्यसको पनि आजदेखि चाहिँ केही छिनोफानो हुने जस्तो चाहिँ देखिन थालिसकेको छ। तपाईँहरूलाई अहिले हामी ब्लक ए तर्फ लिएर जाँदैछौँ, जुन ब्लक एमा चाहिँ अहिले कुर्सी जडानको काम सकिसकेको छ। भने त्यो मैदानतर्फको फुल भ्यू पनि अहिले हामीले यहाँबाट देख्न सक्छौँ। साथै ब्लक बीमा जुन चाहिँ हिजो मात्र सम्पन्न भएको कुर्सी अहिले निकै शानदार देखिरहेको छ। ब्लक ए तर्फ पनि कुर्सीका सम्पूर्ण कामहरू भइसकेको छ। अहिले हामी ब्लक ए को तल्लो भूभागमा छौँ। यहाँनिर कुर्सी फिटिङ लगायत सम्पूर्ण काम सकिसकेको अवस्थामा छ र अहिले जुन दृश्य देखिरहेका छौँ त्यो चाहिँ यतापट्टि ब्लक ए को अप्पर भागमा हो। नमस्कार साथीहरू, अहिले हामी त्यो मैदानको अपडेटको क्रममा यो ब्लक बी तर्फ स्टेडियममा आइसकेका छौँ। यो 60,000 स्क्वायर फिटको शानदार कुर्सीले भरिभराउ गरेको अवस्थाको यो जुन स्टेडियम छ त्यसमा कुर्सीको कामहरू सकिसकेको छ भने अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अब केही खालको सरसफाइको कामहरू बाँकी छ, त्यो बाहेकका सम्पूर्ण काम सकेको अवस्थामा निकै शानदार भएर बसिसकेका छन् यी ब्लकहरू र यी कुर्सीहरू भने। अब हाम्रो एनपिएल सिजन 2 नजिकै गर्दा यही कुर्सीबाट चाहिँ हामीले यहाँको खेललाई चाहिँ अनुभूति गर्न पाउनेछौँ भने तपाईँहरूलाई म कुर्सीको बिचतर्फ पनि लिएर जानेवाला छु। यसरी चाहिँ यो जुन कुर्सीहरू छ निकै राम्रो अर्डरमा राखिसकेका छन्। तपाईँहरूलाई मैले देखाउन चाहेँ। अहिले म सी ब्लकतर्फ हिँडिरहेको छु भने निकै शानदार यो रातो कुर्सी, सेतो कुर्सी र अझ भन्नुपर्दा पहेँलो कुर्सीले चाहिँ यो स्टेडियमको रौनक नै धानेको अवस्था छ। यो चाहिँ हाम्रो जुन प्यासेन्जर अझ हामी भनौँ हामी जस्तो सर्वसाधारणले हिँड्ने बाटो हो, निकै फराकिलो बनाएर राखेको छन् यो बाटो भने। अहिले यो स्टेडियममा करिब करिब सबै काम सकिसकेको छ, सरसफाइको कामहरू केही बाँकी छ र त्यो चाहिँ केही दिनमा हुने अनुमान हामीले लगाउन सक्छौँ। अब सबै काम सकिसकेको छ भने हस्तान्तरणको प्रोसेस पनि चाँडै अगाडि बढ्ने कुरो पनि आइरहेको छ। निकै सुन्दर, निकै लाजवाब देखिएको छ यो ब्लकहरू भने। तपाईँहरूलाई अहिले जुन कुर्सीहरू केही बाँकी छ त्यसमा स्क्रु र नट बोल्ट यसरी आइसकेका छ, वासरहरू आइसकेका छन् भने यो चाहिँ डी ब्लकमा तल्लो भूभागमा रहेको केही कुर्सीहरू पनि अहिले सबै कुर्सी निर्माण जडान युक्त भइसकेको छ। आज साथीहरूलाई मैले चाहिँ यो जुन 60,000 स्क्वायर फिटको स्टेडियम छ त्यसको चाहिँ राउन्ड टुर गरिरहेको छु। यसरी बढी भएका नट बोल्टहरूलाई यहाँ राखिरहेका छन् भने निकै दुर्लभ खालको दृश्य चाहिँ तपाईँहरूलाई मैले आज देखाइरहेको छु। साथीहरूलाई यो जानकारी गराइरहेको छु।
यो स्वरूपमा त आइसकेको छ। यसको चाहिँ अब चाहिँ यो विशेषता भनेको के हो भन्दाखेरि सबै मेटेरियल्सहरू चाहिँ नेपालमा बन्ने होइन। जस्तै भनौँ न यही कुर्सीहरूदेखि लिएर अब यो चाहिँ जुन हाम्रो चाहिँ यो पोलदेखि लिएर फ्लड लाइट जुन राख्नुपर्ने हो सब विदेशबाट चाहिँ ल्याउनु पर्ने। त्यति मात्रै नभइकन फेरि चाहिँ चिमहरू चाहिँ के हो भन्दाखेरि यो चाहिँ ग्लोबल टेन्डर गरेर यो चाहिँ सबभन्दा बेस्ट यो चाहिँ क्वालिटी भएको चाहिँ चिम चाहिँ राखौँ भनेर, त्यसले गर्दाखेरि पनि अलिकति हामीले चाहिँ यो चाहिँ के इन्स्टलेसनमा चाहिँ अलिकति फ्याक्ट्रीबाट हामीलाई चाहिँ दिएको डेडलाइन अनुसार चाहिँ दिन नसकेको कारणले गर्दाखेरि यो बल्बहरू पनि अलिक स्पेसल टाइप अफ बल्ब आउने भएको हुनाले इटालियन कम्पनीबाट चाहिँ यो चाहिँ झिकाइरहेको र आउने चाहिँ क्रम चाहिँ सुरु भएको छ। अहिलेको लागि यो चाहिँ भनौँ न 2 गतेसम्ममा तिनवटा जुन पोल छ यो चाहिँ भनौँ न यो 4, 5, 6 नम्बर पोल खडा भएर चाहिँ त्यसमा चाहिँ बल्बहरू चाहिँ जडान गरिन्छ र त्यसले चाहिँ एउटा चाहिँ भनौँ न यो स्टेडियमको राति चाहिँ कस्तो स्वरूप हुन्छ भन्ने कुरा एउटा चाहिँ सजलको चाहिँ त्यो तिनवटा पोल हामीले चाहिँ बनाइसकेपछि हुन्छ। अर्को तिनवटा पोल पनि इस्टाब्लिस गर्ने छ, 1, 2, 3 नम्बर पोल। त्यो गरिसकेपछि त अब इन्टरनेसनल स्ट्यान्डर्डकै हुन्छ होइन। र मुख्य कुरा के हो भन्दाखेरि यो चाहिँ यो क्रिकेट स्टेडियम किन हामीले चाहिँ बनाइराखेका छौँ त भन्दाखेरि यो चाहिँ अहिले चाहिँ नेपालको अहिले चाहिँ भनौँ न नेपालीहरूको, त्यसमा पनि विशेष गरेर स्पोर्ट्सम्यान र चाहिँ स्पोर्ट्स लभर्सहरूको यो चाहिँ क्रिकेटमा चाहिँ जुन एउटा चाहिँ चाहना चाहिँ बढेको छ, क्रेज बढेको छ, त्यसलाई चाहिँ मिट गर्नुको लागि पनि र चाहिँ यो विदेशमा गएर मात्रै खेल्ने होइन कि आफ्नै देशमा पनि अरूलाई चाहिँ इन्भाइट गरेर टुर्नामेन्टहरू चाहिँ गर्नुको लागि एउटा चाहिँ स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डको स्टेडियम बनाएको छ र चाँडै नै हुन्छ। र यो खास गरेर यो फर्स्ट फेजमा सुरुमा चाहिँ यो चाहिँ अब यो 10,000 सिटिङ क्यापासिटीको छ र चाहिँ अब सेकेन्ड फेज चाहिँ अब हामीहरूले चाहिँ यही करेन्ट यही फिस्कल इयरमा चाहिँ हुन्छ। त्यो चाहिँ के छ दोस्रो फेजमा चाहिँ अर्को 15,000को चाहिँ सिट छ, त्यसपछि यो 25,000को सिटिङ क्यापासिटी भएको चाहिँ हुन्छ र यो इन्टरनेसनल स्ट्यान्डर्डको हुने भएको कारणले गर्दाखेरि एउटा मोडर्न स्टेडियममा हुनुपर्ने सबै प्रोभिजनहरू चाहिँ के छ भन्दा कमेन्टेटर्सहरूलाई, प्रेसलाई, यो चाहिँ भनौँ न प्लेयर्सहरूलाई चेन्जिङ रुमदेखि लिएर यो वासरुमदेखि लिएर यो सबै चाहिँ के हो भन्दाखेरि हुनुपर्ने कुराहरू चाहिँ सबै इन्फ्रास्ट्रक्चर्सहरू त्यसलाई चाहिँ सेकेन्ड फेज हुँदाखेरि यी सबै चाहिँ कम्प्लिट हुन्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र मुख्य कुरा के हो भन्दाखेरि टार्गेट अनुसार नभए तापनि अलिकति ढिलो भयो, तर धेरै ढिलो चाहिँ होइन। र तपाईँहरूले समाचारमा पढ्नुभयो, कन्ट्र्याक्ट साइन गरे अनुसारको टाइममा यो चाहिँ कन्ट्र्याक्टरले चाहिँ काम गर्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ फाइन पनि लगाइरहेको छ। फाइन लगाएर पनि अब अहिले चाहिँ काम चाहिँ भइरहेको छ। योभन्दा अगाडि हाम्रो चाहिँ कस्तो भन्दाखेरि फाइन लगाउने प्रावधान भए पनि फाइन लगाउनु नलगाएको हुनाले चाहिँ के छ भन्दाखेरि टाइम चाहिँ एकदम इलोङ्गेट भएर जाने। तर यहाँ चाहिँ के भयो भन्दाखेरि नियमअनुसार चाहिँ कन्ट्र्याक्ट साइन गरिसकेपछि कन्ट्र्याक्ट अनुसार यो पेपरमा चाहिँ जे कम्प्लिट गरेको छ त्यही अनुसार चाहिँ हामीले चाहिँ यताउता ह्याङ्की प्याङ्की केही गरेको छैन। त्यसमा चाहिँ के हो भन्दाखेरि यो टार्गेट अनुसार चाहिँ काम चाहिँ गराउनुको लागि कन्ट्र्याक्टर्सहरूलाई पनि एउटा चाहिँ अवसर हो।
गर्ने बेलामा कुनै गुणस्तरमा कमी आएको।
यसमा चाहिँ एउटा कुरा तपाईँहरूले चाहिँ के ढुक्क हुनुहोस् भन्दाखेरि चाहिँ जुन हामीले चाहिँ कन्ट्र्याक्ट गर्दाखेरि बिडिङ गर्दाखेरि त्यसमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारकै हो। कन्ट्र्याक्टर्सहरूले पनि के छ भन्दाखेरि कन्ट्र्याक्ट साइन गर्दाखेरि नि क्वालिटीको चाहिँ यो स्टेडियम फेरि चाहिँ के हो भन्दाखेरि चाहन्छन् यो चाहिँ 10-12 जना बस्ने होइन, हजारौँ सङ्ख्यामा चाहिँ बस्ने ठाउँमा यहाँ चाहिँ के हो भन्दाखेरि के के प्रुफिङ गर्नुपर्ने हो त्यो प्रुफ गरेर त्यसलाई चाहिँ के हो भन्दाखेरि यो इन्फ्रास्ट्रक्चर, यो चाहिँ पूर्वाधार, यो चाहिँ जुन स्ट्रक्चरहरू हामीले बनाउँदाखेरि यो टेक्निकली चाहिँ सबै स्वीकृत गरिसकेपछि मात्रै बनेको कारणले गर्दाखेरि यो टेक्निकली साउन्ड चाहिँ हुन्छ भन्ने कुरा म चाहिँ तपाईँहरूलाई चाहिँ
यहाँको जमिनको स्वामित्व त्रिभुवन
यसमा चाहिँ अब हेर्नुहोस् है, यसमा चाहिँ अब यहाँको चाहिँ भिसी एमिकल सल्भ गर्नुको लागि
शैक्षिक वातावरण नबिफलियोस् भन्ने उहाँहरू भन्छन्।
होइन शैक्षिक यो एउटा कुरा छ नि, स्टेडियम के अहिले बनेको हो र त्यो युनिभर्सिटी बन्दाखेरि पनि स्टेडियम थियो।
त्यो चाहिँ सम्बन्धमा
अब चाहिँ खालि चौर मात्रै छोडेको खण्डमा चाहिँ डिस्टर्ब नहुने, अनि स्टेडियम बनाएपछि डिस्टर्ब हुन्छ भन्ने त्यो तर्क पनि त मिल्दैन। यो त झन् आधुनिक भयो, साउन्डदेखि लिएर सब प्रुफिङ गर्नुको लागि प्रोभिजन त छ नि त, त्यसमा उ गर्छ। र चाहिँ विद्यार्थीहरूको चाहिँ जुन यो पढाइ भइरहेको बेलामा त्यसो चाहिँ लिस्ट डिस्टर्बेन्स नगरिकन
पहिलो चरणको कामले के यसबाट
साउन्ड। शिक्षा भनेको मेन कुरा मैले अघि पनि भने, यो चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ मेटेरियल्सहरू सबै चाहिँ यहाँ चाहिँ हामीले यो चाहिँ जुन प्रोजेक्ट टाइमली हुनुपर्नेमा त्यो नसकेको कारणले फाइन तिरेर भए पनि गराउनेतिर गइरहेको छ। र यसले गर्दाखेरि अब अहिले चाहिँ नेपालको चाहिँ यो चाहिँ इन्फ्रास्ट्रक्चर बिल्डिङ यो चाहिँ प्रोजेक्ट्सहरूमा चाहिँ अब यो एउटा चाहिँ नमुनाको रूपमा, एउटा मोडलको रूपमा यो चाहिँ यो किर्तिपुरको यो क्रिकेट इन्टरनेसनल स्टेडियमले चाहिँ एउटा बाटो चाहिँ अब आउने दिनहरूमा चाहिँ प्रोजेक्ट्सहरू गर्दाखेरि टाइमली गराउनलाई के गर्नुपर्छ भन्ने कुरा सबैले चाहिँ जानकारी हो।
मन्त्रीजी, जस्तो हजुरले भन्नुभयो यो प्रशंसा गर्नुभयो निर्माणको, तर यहाँ चाहिँ कस्तो भने जो दौडिन्छ त्यसैलाई लट्ठी हाने जस्तो यहाँ फाइन लगाउनु भयो, फाइन नलगाइकन चाहिँ काम गराउन अथवा तरिकाले गर्न मिल्दैन। अन्त चाहिँ अब कति भन्नुभयो हजुरले पनि काहीँ लगाइएको छैन लगायतका विषयहरू गर्नुभयो।
होइन यो छ नि मेन कुरा के हो भन्दा कुरोलाई गर्दा लगे पनि हुन्छ, तर हामी चाहिँ म के भन्छु भन्दाखेरि पोजिटिभली चाहिँ हेरौँ। यो चाहिँ के हो भन्दा अहिलेसम्मको प्र्याक्टिसले चाहिँ नभएको कुरा नौलो किसिमले चाहिँ कन्ट्र्याक्ट अनुसारको त्यो कमिटमेन्ट गरे अनुसारको चाहिँ गराएपछि त्यसमा चाहिँ हामीले नयाँ कुरा त के गरेको त, त्यो त के छ कमिटमेन्ट गरेको छ कन्ट्र्याक्ट साइन गर्दाखेरि पनि कन्ट्र्याक्टरले ढिलो भयो भने म चाहिँ उ गर्नु भोग्न चाहिँ तयार छु भनेर भनेको कारणले गर्दाखेरि भएको। र मेन कुरा के हो भन्दाखेरि यसपटकको यो अघि पनि मैले भने यो एउटा चाहिँ मोडलको रूपमा चाहिँ के हो भन्दाखेरि स्ट्रिक्टली यो चाहिँ कन्ट्र्याक्ट साइन भइसकेपछि त्यसलाई आधार गरेर त्यसलाई चाहिँ लागू गर्दाखेरि चाहिँ काम चाहिँ हुन्छ भन्ने कुरा यसले देखाएको।
थोरै अब यत्रो हामी सबैजनाले खिचेका छौँ होइन, यसलाई अब सामाजिक सञ्जालतर्फ पनि राख्नुपर्छ, सरकारले बन्द गरेको छ, यसलाई राख्ने चाहिँ कहाँ अब?
यो मेन कुरा हेर्नुहोस् है, यो कस्तो भन्दाखेरि हामी नेपालमा बसेर नेपाली भइसकेपछि नेपालको कानुनलाई त हामी सबैले चाहिँ मान्नु। अब चाहिँ यो पत्र पत्रिकादेखि लिएर सब दर्ता गर्नुपर्ने, अब चाहिँ यो चाहिँ सोसियल मिडियाको चाहिँ केही गर्नै नपर्ने भन्ने आउँदैन। यो चाहिँ नेपालमा यो चाहिँ हाम्रो चाहिँ सोसियल मिडिया जे जति छ त्यसले चाहिँ के हो भन्दाखेरि रेगुलेट गर्नुको लागि पनि यसमा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ विधि प्रक्रिया अनुसार दर्ता गरेर चाहिँ गर्नुको लागि गरेको हो। यो चाहिँ टोटल्ली चाहिँ के हो भन्दाखेरि बन्दै गर्नुको लागि होइन कि यो रेगुलेट गर्नुको लागि रेगुलेटरी बडी अनुसार नियम अनुसार चाहिँ अर्को कुरालाई चाहिँ गर्नुको लागि हो। र चाहिँ यसमा चाहिँ अलिकति यो चाहिँ के हो भन्दाखेरि यो सोसियल मिडियालाई पनि यो चाहिँ जुन भनौँ न विदेशी मिडियाबाट चाहिँ जुन सञ्चालन भइरहेका लाई चाहिँ यहाँ पनि त नेपालमा चाहिँ काम गर्ने हो भने त नेपाली ललाई पनि त मान्नु पर्यो। यो मान्नुको लागि गर्नुको लागि गरेको हो। यो अब सुरुमा चाहिँ अलिकति अप्ठ्यारो होला, तर लङ रनमा चाहिँ नेपालको इन्ट्रेस्ट र चाहिँ यो चाहिँ जुन मिडियाको यो चाहिँ जुन काम हो त्यो काम चाहिँ इफेक्टिभ गर्नुको लागि यो गभर्मेन्टले